स्वागत छ यहाँलाई, म सुशान्त। फाेटाेग्राफि फर बिगिनर्स भनेर मैले एउटा सिरिज स्टार्ट गरेको छु है, यहाँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अनि आजको भिडियोमा हामी फोकसिङ टेक्निक्सको बारेमा हेर्न जाँदैछौँ। अटो फोकस टेक्निक्सहरू, फोकस ट्र्यापिङ, फोकस पिकिङ के हो नयाँ क्यामेराहरूमा, यो सबै कुराहरू हामीले कभर गर्छौँ। अनि आजको भिडियोको लागि म लोकेसनमा आइसकेको छु। अनि आजको भिडियोको लागि चाहिँ हेल्प गर्नको लागि मैले मेरो साथीलाई बोलाएको छु।
Hi, I'm Sulava. I also upload my travel videos on YouTube, and you can subscribe my YouTube channel or you can follow me on Instagram. Let's begin today's video.
Video सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा दुईवटा कुराहरू म भनिदिइहाल्छु होइन। अब यो मेनली बिगिनर्सहरूको लागि भनेर टार्गेट गरेर बनाएको अहिलेको स्टार्टिङको भिडियोजहरू होइन। अब सुरुमा चाहिँ एसेन्सियल कुरा हेरौँ होइन। सुरुमा चाहिँ हाम्रो यो लेन्समा भएको बटनलाई एएफ साइडमा राख्नु पर्यो। अब यो एएफमा हुँदाखेरि के हुन्छ, क्यामेराले कहिले पनि फोकस नगरिकन फोटो खिच्दैन है त। अब यो सटर बटनमा हेर्नुभयो भने सटर बटनमा एक्चुली दुई स्टेप हुन्छ है। हाफ थिच्दाखेरि फोकस हुन्छ भने पुरै थिच्दाखेरि फोटो खिच्छ। अनि हामीले जब फोटोग्राफीको कुरा गरिरहेको हुन्छौँ, हामीले फोकस गर्ने र क्यामेराले फोकस नगर्ने भन्ने कुराहरू भनेको जहिले पनि फोकस भनेपछि यो हामीले हाफ थिचिरहेको हुनपर्छ है त। हाम्रो चाहिँ बिगिनर्सको लागि भिडियो भएर सुरुमा फोकसिङले कसरी काम गर्छ भन्ने कुरादेखि हामी स्टार्ट गर्छौँ होइन। फोकस भनेको जहिले पनि डिस्टेन्समा हुन्छ होइन। जस्तो चाहिँ यहाँनिर हेर्नुभयो भने क्यामेरा एकदमै अहिले ठ्याक्कै उहाँको एकदम फोकसमा छ होइन। लेफ्टमा मुभ गर्नुभयो भने उहाँ अझै फोकसमा हुनुहुन्छ, उहाँ फेरि अब आफ्नो ठाउँमा आउनुहुन्छ। अब राइटमा उहाँ जानुभयो भने उहाँ अझै पनि फोकसमा हुनुहुन्छ होइन। तर अब उहाँ यदि पछाडि चाहिँ जानुभयो भने हेर्न सक्नुहुन्छ ब्लर भइसक्यो होइन। अथवा उहाँ त्यो जहाँ हामीले सुरुमा फोकस गरेको छौँ त्योभन्दा अगाडि आउनुभयो भने पनि उहाँ चाहिँ आउट अफ फोकस हुनुहुन्छ है त, ब्लर भयो। हो, यसरी चाहिँ फोकसिङले जहिले पनि डिस्टेन्समा काम गर्छ होइन। त्यही भएर हामी चाहिँ एकचोटि फोकस गरिसकेको ठाउँबाट हामी लेफ्ट र राइटमा मुभ गऱ्यो भने म यसरी खिचिरहेको छु, म लेफ्ट अथवा राइटमा खिचिरहेको छु भने म अझै फोकसमा हुन्छु। मेरो साइडमा कोही बस्यो भने त्यो मान्छे अझै फोकसमा हुन्छ, तर मभन्दा अगाडि अथवा पछाडि चाहिँ कोही बस्यो भने त्यो फोकसमा हुँदैन है। अब यसको बारेमा बाँकी डिटेल्सहरू चाहिँ हामी एपर्चरको भिडियोमा हेर्छौँ होइन। एपर्चरको भिडियो अब पछि आउँछ, बिस्तारै हामी म्यानुअल मोडमा चाहिँ हेर्छौँ होइन। अब हामी क्यामेराको फोकसिङ मोड र फोकसिङ एरियाको बारेमा हेर्न जाँदैछौँ होइन, सिक्न जाँदैछौँ। अब आजको समस्या के हुन्छ भने हामी अटोमा हुँदाखेरि क्यामेराले हामीलाई कहिले पनि यो फोकसिङ मोड र फोकसिङ एरिया सेलेक्ट गर्न दिँदैन क्या। क्यामेराले फुल्ली अटोमेटिक गरिदिन्छ, आफैले मिलाउँछ होइन। अब म्यानुअलमा गर्दाखेरि त हामीलाई चाहिँ सटर र एपर्चरको कुरा त हामीले सिकेकै छैन। त्यही भएर यहाँ माथि डायलमा हेर्नु हो भने हरेक क्यामेरामा एउटा पी भन्ने हुन्छ है। यो पी भनेको प्रोग्राम्ड अटो। यो मोडमा राख्नुभयो भने चाहिँ के हुन्छ, क्यामेराले एपर्चर र सटर चाहिँ आफै मिलाइदिन्छ अनि बाँकी यो अटो फोकस पोइन्ट्सहरू अनि फोकसिङ एरियाजहरू चाहिँ हामीलाई मिलाउन दिन्छ है त। त्यही भएर हामीले यो चाहिँ प्रोग्राम्ड अटोमा राख्नु पऱ्यो सुरुमा। अब आजको मेन टपिकमा इन्टर गरौँ होइन। फोकस मोडको फर्स्ट अप्सन भनेको एएफएस भन्ने हुन्छ है। एएफएस, एसएएफ, वान सट, सिङ्गल जे भने पनि कुरा एउटै हो। इन जेनरल निकोनमा एएफएस हुन्छ भने क्याननमा वान सट हुन्छ। अब यो क्यामेरामा चाहिँ यहाँ माथि आई भन्ने बटन छ होइन, यसमा मैले क्लिक गरेर चाहिँ अटो फोकस मोडलाई यसरी सेलेक्ट गर्न सक्छु। अब कुनै क्यामेरामा यहाँहरूको क्यामेरामा क्यू लेखेको बटन हुनसक्छ अथवा कुनै क्यामेराहरूमा चाहिँ बटन नै दिएको हुन्छ है, त्यसको लागि डेडिकेटेड बटन पनि दिएको हुन्छ है त। अहिले हामी एएफएस मोडमा छौँ भनेको सिङ्गल सटमा हेर्नुभयो भने हाम्रो सब्जेक्ट अहिले गोप्रो छ होइन। हाम्रो सब्जेक्ट अहिले फोकसमा छैन। फोकस गर्नलाई के गर्नु पऱ्यो, मैले क्यामेरामा सटर बटनलाई हाफ प्रेस गर्नु पऱ्यो। अब हेर्नुभयो भने हाम्रो सब्जेक्ट फोकसमा आयो होइन। अब मैले यो हाम्रो सब्जेक्टलाई क्यामेराबाट अलिकति टाढा अथवा नजिक गरिदिएँ भने के हुन्छ, हाम्रो सब्जेक्ट आउट अफ फोकस हुन्छ। किनभने हामीले सुरुमा पनि हेऱ्यौँ फोकस भनेको डिस्टेन्ससँग रिलेटेड हुन्छ है। हाम्रो फोकस अगाडिकै ठाउँमा लग्छ, जहाँ सुरुमा राखेको थियो त्यो ठाउँमा लग्छ है। हामीले अगाडि अथवा पछाडि गऱ्यो भने यसको फोकस बिग्रिन्छ। अब यसलाई हामीले दोहोऱ्याएर फोकस गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त, सटर बटनलाई छोडेर फेरि हाफ प्रेस गर्नु पऱ्यो। त्यसपछि के हुन्छ, फेरि दोहोऱ्याएर हाम्रो सब्जेक्ट फोकसमा आउँछ। अब हाम्रो फाइनल कन्क्लुजन के भयो त, हामीले एएफएस कति बेला युज गर्ने त भन्दाखेरि हाम्रो सब्जेक्टमा मुभमेन्ट छैन, हलचल नभएको एकदम होइन शान्त खालको हाम्रो सब्जेक्ट छ भने अथवा हामी हिन्डुल गरेको छैनौँ, सब्जेक्ट हिन्डुल गरेको छैन भने स्टिल फोटोहरू खिच्नलाई हामीले एएफएस युज गर्नु पऱ्यो, सिङ्गल सट युज गर्नु पऱ्यो। अब अर्को फोकस मोडतिर लागौँ हामी। सेकेन्डमा हाम्रो रहेको छ एएफसी, सिएएफ, एआई सर्भो, ट्र्याकिङ। अब यसको जेनरली हाम्रो निकोनमा हुन्छ एएफसी, क्याननमा हुन्छ एआई सर्भो है त। नझुक्किने होला, एआई फोकस भन्ने अर्को हुन्छ है, त्यसको बारेमा हामी पछि कुरा गर्छौँ। अहिले हामी हेर्दैछौँ एएफसी अथवा एआई सर्भो। अघिको जस्तै सुरुमा हामीले फोकस गर्नलाई के गर्नु पऱ्यो त, सटर बटन हाफ थिच्न पऱ्यो है त। अब मैले हाफ थिचेपछि यसले फोकस गर्यो। मैले यो हाफ थिचेको जुन सटर बटनमा मैले यसलाई हात छोडेको छैन है, हाफ थिचिराखेकै छु। तर मैले यो हाम्रो सब्जेक्ट अगाडि पछाडि गऱ्यो अथवा हामी आफै अगाडि पछाडि गऱ्यौँ भने, भन्नुको मतलब सब्जेक्ट अथवा क्यामेराको बिचको डिस्टेन्स चाहिँ चेन्ज भयो भने के हुन्छ त भन्दा क्यामेरा अटोमेटिक फोकस चेन्ज गरिदिन्छ क्या। भनेको क्यामेराले कन्टिन्युसली फोकसको लागि खोजिरहन्छ क्या।
है। हाम्रो एएफएसमा एक ठाउँमा लक हुन्थ्यो भने यो कहिले पनि लक हुँदैन है, हामीले खिच्ने बेलासम्म लक हुँदैन। हामीले जता सारे पनि जति सारे पनि यसले चाहिँ कन्टिन्युसली फोकस सर्च गरिरहन्छ। फोकस चाहिँ चेन्ज हुने बित्तिकै, डिस्टेन्स चेन्ज हुने बित्तिकै, सब्जेक्टमा मुभमेन्ट आउने बित्तिकै यसले चाहिँ फोकस अटोमेटिक यसले चाहिँ फाइन्ड गर्छ है त। अनि यसमा के हुने भयो त, हामीले सटर बटनलाई छोडेर फेरि थिचिरहनु पर्दैन है त फोकस गर्नको लागि। अब यो मोड चाहिँ हामीले कति बेला युज गर्नु पऱ्यो भन्दाखेरि हाम्रो सब्जेक्ट मुभमेन्टमा छ भने अथवा हामी मुभमेन्टमा छौँ भने हामीले त्यो युज गर्नु पऱ्यो। हाम्रो सब्जेक्टको र क्यामेराको डिस्टेन्स यदि कन्टिन्युसली चेन्ज भइरहेको छ भने हामीले त्यो युज गर्नु पऱ्यो। जस्तै स्पोर्ट्समा, वाइल्ड लाइफमा अलिकति मुभमेन्ट हुने कुरामा चाहिँ यो युज गर्नु पऱ्यो। अब यसको इक्जाम्पलको लागि हाम्रो मोडललाई म हिँड्न लगाउँछु होइन, अनि हिँडेको उहाँको कन्टिन्युस सर्ट खिच्छु है त। अब थर्डमा रहेको छ हाम्रो अटो सर्भो भन्ने हुन्छ, एएफए हुन्छ निकनमा भने क्याननमा एआई फोकस भनेर लेखेको हुन्छ है। अब यसको बारेमा हामी डिस्कस गर्दैनौँ किनभने यो एकदम सिम्पल छ। यो भनेको हामीले अटो क्यामेरालाई अटोमा चलाउँदाखेरि यो युज हुन्छ। यसमा चाहिँ एकचोटि फोकस लक गर्छ, दोहोऱ्याएर मुभमेन्ट नहुन्जेलसम्म दोहोऱ्याएर फोकसको लागि हन्ट गर्दैन, अनि एकचोटि फेरि मुभमेन्ट आयो भने त्यति बेला फेरि त्यो कन्टिन्युसमा चेन्ज भएर फेरि एकचोटि लक हुन्छ है, त्यो हुन्छ। अब यो भनेको अटो मोड हो, यसमा चाहिँ हामीहरू डिस्कस गर्न जरुरी छैन। अब यो फोकसको चाहिँ अब एरियाको कुरा गर्छौँ हामी यसपछि होइन। अब अहिले हामीले चाहिँ कुरा गरेको चाहिँ फोकसिङ मोड भन्छ होइन। मैले अघि पनि कुरा गरेँ, यो चाहिँ क्यामेरा अनुसार, लेन्स अनुसार, क्यामेराको बडी अनुसार अनि सब्जेक्टको कन्ट्रास्ट अनुसार थुप्रै कुरा हुन्छ यसलाई डिटरमाइन गर्ने होइन। अनि त्यही भएर चाहिँ हामीले कुन युजको लागि फोटो, कुन युजको लागि हामीले क्यामेरा किन्ने हो त, हामीले भिडियोको लागि किन्ने हो कि स्पोर्ट्सको लागि किन्ने हो कि वाइल्ड लाइफको लागि किन्ने हो कि नाइट सर्टको लागि किन्ने हो, त्यही भएर हामीले क्यामेरा लेन्स सेलेक्ट गर्दाखेरि त्यसै सेलेक्ट गर्नुपर्ने हुन्छ होइन। अब मैले अर्को एउटा भिडियो बनाउँदैछु, एउटा चाहिँ 1 लाखभन्दा तलको राम्रो क्यामेराहरू भनेर एउटा बनाउँदैछु होइन। अनि त्यसपछि अर्को क्यामेरा बाइङ गाइड भनेर बनाउँदैछु के, कस्तो कामको लागि कस्तो खालको क्यामेरा किन्ने त, कसरी हेर्ने त, त्यसको टेक्निकल स्पेसिफिकेसन्सहरू के के हो होइन, के काम गर्छ र कसरी हामीले क्यामेरा चुज गर्ने हो त, ताकि हामीले पछि किनिसकेपछि हामी पछुताउन नपरोस् कि होइन, ओहो मेरो यस्तो भएन भनेर। त्यसको लागि चाहिँ अब नेक्स्ट भिडियोमा हेर्छौँ हामी होइन। फोकसिङ एरिया भनेको चाहिँ कस्तो भने इन जेनरल होइन, अटोमा चाहिँ हाम्रो फ्रेम जति छ त्यो फ्रेममा जहाँनिर क्यामेराले चाहिँ एउटा चाहिँ मेजर सब्जेक्ट देख्छ नि, उसको नजिक जे छ, उसले मेजर कन्ट्रास्ट भएको ठाउँ जे छ त्यहाँनिर फोकस गर्छ होइन। तर अब हामीले म्यानुअली चाहिँ के गर्नु पऱ्यो भने क्यामेरालाई त थाहा हुँदैन नि त हामीले के खिच्न लाग्यो भनेर। अनि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि क्यामेरालाई हामीले कमान्ड दिन सक्छौँ कि यो एरियामा फोकस गर्ने भनेर है। अब आजभोलि चाहिँ I focus भन्छ, I detect गरेर अटोमेटिक आँखामा फोकस गर्छ। अनि त्यसपछि फेस डिटेक्ट भन्ने हुन्छ, फेस डिटेक्ट गरेर अटोमेटिक फेसमा फोकस गर्छ। त्यो कुराहरू हेर्दैनौँ हामी, फोकसिङ पोइन्टको कुरा गर्छौँ होइन। फोकसिङ पोइन्ट भनेको के भन्दाखेरि हाम्रो फोटो खिच्दाखेरि स्क्रिनमा हाम्रो पोइन्टहरू राखिदिएको हुन्छ होइन, त्यो पोइन्टहरू चाहिँ हामीले कुन एरियामा सेलेक्ट गर्ने भन्ने कुरा हुन्छ है। म यहाँहरूलाई त्यो कुरा देखाउँछु है त। यो क्यामेरामा हामीले यसरी यहाँबाट चेन्ज गर्न सक्छौँ होइन। हाइलाइट गरेर मैले ओके गरेँ भने यसरी फोकस एरिया मोड भन्ने छ होइन, कुन एरियामा हामीले सेलेक्ट गर्ने भनेर। अब हाम्रो अटोमा हुँदाखेरि चाहिँ यो हुन्छ है, यो भनेको सबै फोकस पोइन्ट यसले सेलेक्ट हुन्छ, क्यामेराको सबैभन्दा अगाडि र कन्ट्रास्ट जे देख्छ क्यामेराले त्यसैमा फोकस गर्छ है। अब यहाँ माथि चाहिँ हाम्रो सिङ्गल पोइन्ट अटो फोकस छ। अब सिङ्गल पोइन्ट अटो फोकस होइन, अब कुनैमा चाहिँ 10 15 पनि होला, यसमा 9 21 39 यसरी दिएको छ होइन। यसको म कुरा बुझाइदिन्छु यहाँहरूलाई। जस्तो मैले सिङ्गल पोइन्ट सेलेक्ट गरेँ भने यहाँहरूले हेर्नु हो भने यहाँनिर हाम्रो फोकस एरिया यो क्यामेरामा 39वटा छ होइन। अनि यहाँनिर हेर्नु हो भने सेन्टरकोमा हाइलाइट भएको छ है। भनेको के भयो त, अब त्यो पोइन्टमा जे कुरा देख्छ क्यामेराले त्यो पोइन्टमा मात्रै अटो फोकस गर्ने भयो। त्यसलाई हामीले के गर्न सक्छौँ, अभियसली यताको राइट लेफ्ट बटनले यसरी तलमाथि गरेर सार्न सक्छौँ होइन। यसलाई जस्तो मैले सबभन्दा माथि ल्याएँ भने त्यो एरियामा जे छ त्यसमा मात्रै फोकस हुन्छ है। अब मैले यसमा गएर यहाँबाट चाहिँ 9 गरेँ भने के हुन्छ हेर्नुभयो भने अब 9वटा हाइलाइट भएको छ होइन। अब 9वटा हाइलाइट भयो भने चाहिँ अब 9वटा ग्रुप भन्छ क्या, यसलाई चाहिँ ग्रुप फोकस पोइन्ट भन्छ होइन। यसलाई मैले लेफ्टतिर सारिदिएँ भने के हुन्छ, अब त्यो 9वटा पोइन्टमा जे जे कुरा अपियर हुन्छ त्यसले त्यसमा फोकस गर्ने भयो क्यामेराले होइन। राइट साइडमा चाहिँ क्यामेराको नजिक भए पनि अलि बढी कन्ट्रास्टिभ भयो भने क्यामेराले त्यो चिजलाई अभोइड गरिदिन्छ। यो इक्जाम्पलमा हेर्दाखेरि जस्तो मैले अहिले सुरुमा अल फोकस पोइन्ट्स सेलेक्ट गरेको छु होइन। सबै फोकस पोइन्ट सेलेक्ट गर्दाखेरि के हुन्छ त, हाम्रो सब्जेक्ट रुखभन्दा पछाडि हुनुहुन्छ, त्यही भएर हाम्रो क्यामेराले के देख्यो त, सबै फोकस पोइन्ट्सहरूमा उसले हेर्दाखेरि सबैभन्दा अगाडि हाम्रो रुख देखिरहेको छ होइन। त्यही भएर हाम्रो क्यामेराले रुखमा फोकस गरिरहेको छ। अब यसैलाई मैले चेन्ज गरेर यहाँबाट सिङ्गल पोइन्ट राखिदिएँ होइन। अनि यो पोइन्टलाई चाहिँ मैले अलिकति यता यसरी सारिदिएँ भने अब हाम्रो सब्जेक्टमाथि पर्छ। अनि के गर्छ त क्यामेराले हाम्रो त्यो पोइन्टमा जे छ त्यसलाई मात्रै फोकस गर्छ। अब फोकसको चाहिँ फोकस पोइन्टहरू, फोकस एरियाहरू चाहिँ हामीले कसरी सेलेक्ट गर्नु पऱ्यो त भन्दाखेरि जस्तो मेरो फेभरेट भनेको सिङ्गल पोइन्ट अटो फोकस है, सिङ्गलको पोइन्ट मात्रै। किन भन्दाखेरि म एकदमै प्रिसाइज हुन सक्छु।
फर्स्ट नम्बर कुरा भनेको जुनसुकै क्यामेराको पनि सेन्टर पोइन्ट अटो फोकस जहिले पनि फास्ट हुन्छ। अब अहिलेको लेटेस्ट क्यामेराहरू मिररलेसको कुरा नगरौँ, ओभरअल हाम्रो डिएसएलआरको कुरा गर्दाखेरि सेन्टरको अटो फोकस पोइन्ट जहिले पनि फास्ट हुन्छ, सेन्टरको अटो फोकस पोइन्ट जहिले पनि प्रिसाइज हुन्छ। मैले स्टिल सब्जेक्ट खिच्नु छ भने मैले single point auto focus use गर्छु। मैले चाहिँ स्पोर्ट्स अथवा चाहिँ इभन अरू चाहिँ ल्यान्डस्केपहरू खिच्नु पऱ्यो भने मैले सिङ्गल पोइन्ट अटो फोकस गर्छु, किनभने म स्पेसिफिक एउटा पोइन्टमा फोकस गर्न सक्छु, यहाँ फोकस गर्ने भनेर होइन। तर इमेजिन गर्नु के हुन्छ भन्दाखेरि आकाशमा कुनै चरा उडिरहेछ, यहाँले बर्ड फाेटाेग्राफि गरिरहनु भएको छ भने हामीले सिङ्गल पोइन्टबाट कहिले पनि त्यो प्रिसाइज बर्डलाई फोकस गर्न सक्दैनौँ। हो त्यो बेलामा चाहिँ हामीले थुप्रै अटो फोकस पोइन्टहरू हाम्रो चाहिँ कति एरिया हुन्छ, 9 गर्ने कि 21 गर्ने कि इभन अब सबै क्यामेरामा फरक फरक हुन्छ फोकसिङ पोइन्ट पनि, त्यो अनुसार चाहिँ होइन कति युज गर्ने त्यसपछि भर पर्छ होइन, धेरै युज गर्ने ओभरअल भनेर चाहिँ हो। अब सिङ्गल अटो फोकस पोइन्ट पोर्ट्रेटमा किन युज गर्ने, म यहाँहरूलाई एउटा इक्जाम्पल देखाउँछु होइन। हाम्रो यहाँ दुईवटा फोटो छ, यहाँ दुइटैको माथि सेटिङ देख्न सक्नुहुन्छ, सेम छ है। अब लाइटरुम चाहिँ यहाँहरू सिक्न जानुहुन्छ भने फोटोग्राफर्सहरूको लागि एकदमै एडभान्स सिरिज पहिले पब्लिस भइसकेको छ, कम्प्लिट सिरिज, यहाँहरू प्लेलिस्टमा गएर हेर्नु होला है। अब यो दुईवटा फोटोमा हेर्नु भने दुईवटा फोटो चाहिँ सार्प छ है। यति चाहिँ जुम गरौँ होइन, यो हेर्नु भने दुइटै एकदम क्लियर छ होइन। अब यसलाई मैले अझै धेरै जुम गरेर हेऱ्यो भने यहाँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि यो लेफ्टको फोटो छ नि, लेफ्टको फोटो हेर्नुभयो भने single point auto focus use गरेर त्यो फोकस पोइन्टलाई आईमा राखेको थिएँ मैले होइन। अब यो राइट साइडको फोटोमा हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ अल फोकसिङ पोइन्ट्स युज गरेको छ। हामीले पहिला पनि भन्यौँ, हामीले अल फोकस पोइन्ट्स युज गर्दाखेरि के हुन्छ, क्यामेराले सबैभन्दा अगाडि जुन कुरा देख्यो सबैभन्दा अगाडि सबैभन्दा कन्ट्रास्ट भएको जे कुरा गर्यो त्यहाँ फोकस गर्छ भने auto focus point single use गर्यो भने चाहिँ हाम्रो के हुन्छ, हामीले जहाँ फोकस गर्न चाहे त्यहाँ फोकस हुन्छ है। त्यही भएर राइटको फोटोमा हेर्नुभयो भने के हुन्छ भने अनुहार चाहिँ हल्का ब्लर छ, किनभने अनुहार अलिकति पछाडि छ, ज्याकेट अलिकति अगाडि भएको र ज्याकेटको यो पार्टमा हेर्नु भने एकदमै क्लियर छ है, एकदम सार्प छ है। तर लेफ्टमा हेर्नु भने के हुन्छ, यो ज्याकेट अलिकति अगाडि गएर यो चाहिँ ब्लर छ, तर हामीले प्रिसाइज फोकस गर्नलाई हामीले हाम्रो फोकस पोइन्ट आईमा राखेको भएर एकदम फेस क्लियर छ, आँखा क्लियर छ है त। त्यही भएर हामीले चाहिँ auto focus point, single auto focus point use गर्नु पऱ्यो पोर्ट्रेट खिच्दाखेरि। अब फोकस रिकम्पोजको बारेमा हेरौँ। बिगिनर्सहरूको लागि चाहिँ एकदमै कम्प्लेक्स लाग्न सक्छ आजको भिडियो होइन, तर यहाँहरूलाई लङ टर्ममा एकदमै हेल्प गर्छ है, सिरियसली फाेटाेग्राफिमा लाग्नुभएको छ भने चाहिँ। रुल अफ थर्डमा हामीले यसरी कम्पोज गर्दाखेरि क्यामेराले सधैँ सब्जेक्टमै फोकस गर्छ भन्ने छैन है, अनि हामीले अलिकति प्रिसाइज हुनको लागि single point auto focus use गर्नु पऱ्यो। अब यस्तो कन्डिसनमा त्यो एरो बटन थिचेर हामीले यो पोइन्टलाई साइड अलिकति झन्झटिलो हुन्छ होइन। त्यसको लागि हामीले के गर्न सक्छौँ भने फोकस मोडलाई एएफएसमा राख्ने, क्याननमा हुनुहुन्छ यो वान सट, त्यसपछि फोकसिङ एरियामा सिङ्गल पोइन्ट अटो फोकस। अब हामीले के गर्न सक्छौँ भने हाम्रो फ्रेमिङ गर्ने, सटर बटन हाफ प्रेस गर्ने, फोकस लक हुन्छ, त्यसपछि रिकम्पोज गर्ने, त्यसपछि सटर बटन पुरै थिच्ने है, रिलिज नगरिकन। यसरी चाहिँ हामीले चाहिँ फोकस रिकम्पोज टेक्निक युज गरेर यसरी फोटोहरू खिच्न सक्छौँ। अब अहिले नयाँ आएको क्यामेराहरू, मिररलेस क्यामेराहरूमा होइन, मेनली भिडियोको लागि बनेको क्यामेराहरूमा चाहिँ फोकस पिकिङ भन्ने एउटा अप्सन हुन्छ होइन। फोकस पिकिङ भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले सब्जेक्टमा फोकस गर्दाखेरि कुन एरियामा फोकस गरिरहेको छ त्यो एरियामा चाहिँ स्पेसिफिक कुनै कलरको चाहिँ आउटलाइन देखाइदिन्छ होइन, त्यसलाई चाहिँ हामीले फोकस पिकिङ भन्छौँ। अब यो चाहिँ अहिलेको यो क्यामेरामा छैन, मैले त्यही भएर यहाँहरूलाई देखाउन सकिनँ त्यो कुरा चाहिँ। अनि अर्को भनेको हाम्रो फोकस ट्र्यापिङ भनेर मैले यहाँहरूलाई कुरा गरेको थिएँ होइन। फोकस ट्र्यापिङ भनेको चाहिँ कस्तो भन्दाखेरि यदि यहाँहरूको क्यामेराको कन्टिन्युस फोकस चाहिँ एकदम स्लो छ भने होइन, हामीले स्पोर्ट्समा त्यसलाई युज गर्न सक्दैनौँ होइन। अनि कुनै मान्छेहरू उताबाट दौडेर आउँदैछ भने अथवा चाहिँ कुनै बाइक कुनै गाडी उताबाट दौडेर आउँदैछ भने यहाँहरूको क्यामेराले त्यसलाई फास्ट यहाँहरूले त्यो सटर थिचुन्जेलमा फोकस गर्न भ्याउँदैन होइन। अनि त्यो कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि फर इक्जाम्पल हामीले फोकसको चाहिँ डिस्टेन्सलाई यो क्यामेराको एरियामा यहाँनिर जस्तो एउटा चाहिँ कुनै ढुङ्गाहरू केही राखेर हामीले त्यहाँनिर फोकस त्यो ठ्याक्कै त्यो डिस्टेन्समा हामीले फोकस गर्छौँ होइन। अनि हामी यतापट्टि रेडी भएर बस्छौँ, अनि उताबाट दौडेर आएको सब्जेक्ट अथवा गाडी जब त्यो ढुङ्गानिर आइपुग्छ नि त्यति बेला हामीले सटर बटन प्रेस गर्छौँ, त्यति बेला हामीले फोकस चाहिँ सरी फोटो चाहिँ क्याप्चर गर्छौँ। यसलाई हामी फोकस ट्र्याप भन्छौँ होइन। हामीले एउटा एरियामा फोकस गरेर राख्ने, जहाँ जब त्यो ठाउँमा चाहिँ हाम्रो सब्जेक्ट आइपुग्छ त्यो भनेको त हाम्रो फोकस हुन्छ, त्यति बेलामा चाहिँ हामीले सटर बटन थिच्ने है। यसलाई हाम्रो फोकस ट्र्याप भन्छन्। हाम्रो आजको भिडियोमा यति नै थियो। आज हामीले फोकसिङ टेक्निक्सको बारेमा हेऱ्यौँ होइन। बिगिनर्सको लागि अब धेरै कुरा गर्दा पनि धेरै कम्प्लेक्स हुन्छ है, त्यही भएर अलिकति मैले लिमिटेड कुराहरू मात्रै गरेँ। अनि हाम्रो यो फोकस गर्ने र ब्याकग्राउन्ड ब्लर गर्ने, फोकस गर्ने यो जति पनि कुराहरू हुन्छ यो भनेको हाम्रो एपर्चरमा भर पर्छ होइन। हाम्रो क्यामेराको एपर्चर अनुसार कतिको ब्याकग्राउन्ड ब्लर हुन्छ हामीले फोकस गर्दा भन्ने कुराहरू हो। अब मैले अर्को एउटा भिडियो पनि बनाउँदैछु होइन, how to blur the background भनेर होइन। हामीले सुरुमा किनेको क्यामेरा र लेन्सको कम्बिनेसनले चाहिँ ब्याकग्राउन्ड त्यति ब्लर हुँदैन। अनि सबैजनाको क्यामेरा किनिसकेपछि, डिएसएलआर किनिसकेपछि डिसपोइन्टमेन्ट भनेको त्यही एउटा हुन्छ क्या होइन, जे एक्सपेक्ट गरेर किनेको हुन्छ, DSLR किन्दाखेरि ब्याकग्राउन्ड खतरा होला भनेर हामीले किनेको हुन्छ, अनि ब्लर भइदिँदैन कि। त्यही पनि हाम्रो क्यामरा र लेन्सको कम्बिनेसनले बेस्ट ब्याकग्राउन्ड ब्लर कतिको निकाल्न सक्छ, कसरी बेस्ट ब्याकग्राउन्ड ब्लर निकाल्ने भनेर म अर्को एउटा भिडियो बनाउँछु होइन। अब त्यो भिडियोमा पनि चाहिँ हामी चाहिँ उहाँलाई इन्भाइट गर्छौँ होइन, उहाँ आइदिनु होला भन्ने हामी आशा गर्छौँ। आजको भिडियोमा आइदिनु भयो, त्यसको लागि thank you.
Thank you. Thank you for inviting me.
यहाँहरूलाई भिडियो हेल्पफुल लाग्यो र यहाँहरू चाहिँ फाेटाेग्राफीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि त्यसपछि प्लेलिस्टमा जानु होला होइन, त्यहाँ चाहिँ फोटो एडिटिङको कुराहरू, लाइटरुमको एडभान्स सिरिजहरू अनि फाेटाेग्राफीकै अरू कुराहरू, थुप्रै कुराहरू छ। त्यो अगाडिको भिडियो पनि हेर्नु होला। आजको लागि यति नै, स्टे कनेक्टेड।